नमस्ते, गुड मर्निङ डिएक्सन सम्पूर्णमा नेपालमा रहनुहुने र देश विदेशमा रहनुहुने सम्पूर्ण डिएक्सन फ्यामिलीमा फेरि पनि गुड मर्निङ डिएक्सन अनि नमस्कार भन्न चाहन्छु। आज यस भिडियोमा तपाई हाम्रै powerful ladies double diamond Tulsa Karki Timalsina ma'am हुनुहुन्छ। एकदमै पावरफुल लेडिज हुनुहुन्छ उहाँ चाहिँ र उहाँले यस भिडियोमा तपाई हाम्रो सपना र लक्ष्यहरू कस्तो हुनुपर्छ भन्ने केही ज्ञानहरू सिकाउनु भएको छ। पक्कै पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु र लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। Thank you. Good morning DXN.
सपना चाहिँ डायरीमा कोर्ने कतिजना हुनुहुन्छ ल हात उठाउनुहोस् त। ल धेरै धेरै धन्यवाद। चाहिँ के भन्नुहुन्थ्यो भने तिमीसँग सपना हुनुपर्छ, सपना भएन भने चाहिँ तिमी यो क्षेत्रमा सफल हुँदैनौ भनेर भन्नुहुन्थ्यो होइन। मैले आफ्नो लाइफको कम्तीमा पनि 15-16 वर्ष मैले आफ्नो शिक्षा आर्जन गर्नमा बिताएँ। त्यति टाइमसम्म कति धेरै गुरुहरू भेटाएँ, कति धेरै मेरा साथी सर्कलहरू थिए, कति धेरै आफन्तहरू हुनुहुन्छ। कसैले पनि मलाई तिमी सफल हुनको लागि सपना हुनुपर्छ भनेर कसैले पनि भन्नु भएन। जब म यो क्षेत्रमा आएँ तब मलाई सरहरूले चाहिँ तिमी सफल हुनुपर्छ भने तिमीसँग सपना हुनुपर्छ। मलाई लाग्थ्यो मेरो सपना र डिएक्सनमा के अन्तर सम्बन्ध छ त, सरहरूले मलाई किन यस्तो भन्नुभएको होला भनेर म अचम्म पर्थेँ होइन। जब म यसको बारेमा जब डिएक्सनमा लाग्दै गएँ, पछि मलाई के महसुस भयो भने साँच्चीकै तपाईँ हामीसँग सपना छैन भने ठेगाना बिनाको चिठी हुँदो रहेछौँ। ठेगाना बिनाको चिठी कहाँ पुग्छ भन्नु त? कहीँ पनि पुग्दैन, त्यही हुलाकको बक्समा चाहिँ थपक्कन थन्केर बस्छ होइन। त्यही भएर तपाईँ हामी साँच्चीकै लाइफमा केही गर्नुपर्छ। तपाईँले चाहिँ लाइफमा सक्सेसमा जुनसुकै क्षेत्रमा, डिएक्सनमा मात्र होइन, तपाईँ जुनसुकै क्षेत्रमा पनि सफल हुन चाहनुहुन्छ भने सपना हुनुपर्छ। यदि तपाईँसँग सपना छैन भने कसैले तपाईँलाई चाहिँ अरूको सपना पुरा गर्नको लागि तपाईँलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ। किनभने अहिले जति पनि हामी जागिर गर्छौँ, जति पनि हामी चाहिँ अर्काको कम्पनीमा काम गर्छौँ, हामीले चाहिँ उसको सपना पुरा गर्नको लागि काम गरिरहेका छौँ होइन। त्यही भएर साँच्चीकै तपाईँ डिएक्सनमा सफल हुन चाहनुहुन्छ भने तपाईँसँग सपना हुनैपर्छ है। आजको मेरो सेसन छ के सपनाले हाम्रो जीवनको मार्गदर्शन तयार गर्छ, के डिएक्सन हाम्रो लागि ड्रिम कम्पनी हो, यसले कस्ता खालका सपनाहरू पुरा गर्छन्, त्यसो भए कसरी गर्ने त? आजको मेरो सेसन रहेको छ। एउटा डायरी किन्नुहोस् है, डायरी किन्न तयार हुनुहुन्छ? धेरैको पनि पर्दैन, जम्मा 50 रुपियाँको डायरी किन्नुहोस्। को को तयार हुनुहुन्छ ल हात उठाउनुहोस् त।
सबैजना।
तयार हुनुहुन्छ साँच्चीकै है? ननिदाइकन है, ननिदाइकन अल्छी नगरिकन हात उठाउनु साँच्चीकै हो कि? किनभने तपाईँ हामी यो धरतीमा हामी जन्मिँदै जितेर आएको छौँ कि। किनभने करोडौँ शुक्रकीटलाई तपाईँ जितेर अगाडि आएर यो धरतीमा जन्म लिनुभएको हो भने तपाईँ हाम्रो जित नै जन्म नै जित हो कि। त्यही भएर हामी यो यति धेरै गर्न सक्छौँ, यो संसारमा हामीले जे चाहन्छौँ त्यो गर्न सक्छौँ कि। तर हामीसँग के भएन भनेपछि सपना भएन कि। तपाईँसँग सपना छैन भने खायो ढिँडो हल्लियो हिँडो मात्रै हुन्छ, यसरी लाइफ चलिरहेको छ। किनभने माग्ने हेऱ्यो भने बाटोमा पनि जिन्दगी चलिरहेको छ, हाम्रो पनि त त्यही अनुसार चलिरहेको छ नि त होइन। सपना छैन नि त हाम्रो, कहाँ जाने के गर्ने भन्ने सपना नभएपछि हामी जहाँको त्यहीँ हुन्छौँ है। अघिको के भन्छ ठेगाना बिनाको चिठी जस्तै। मेरो सपनाहरू पुरा भएको छ, त्यही चाहिँ मैले हजुरहरूलाई भन्न खोजेको है। सबैजनाले के गर्ने भनेपछि डायरी किन्ने है, डायरी किन्नुहोस्। अनि तपाईँहरूलाई के के सपना छन् कि तपाईँहरूले जति पनि दबाएर राख्नु भएको छ नि सपना, किनभने लाग्छ कि पढे लेखेकालाई लाग्छ मसँग पढाइ छ तर मसँग पैसा के भन्छ पैसा छैन कहीँ लगानी गर्ने, अथवा पढे नलेखा हुनुहुन्छ भने चाहिँ मसँग पढाइ छैन, अथवा मेरो फ्यामिलीले सपोर्ट गर्दैन, अथवा मेरो हस्बेन्डले सपोर्ट गर्दैन, वाइफले सपोर्ट गर्दैन भनेर आफ्नो सपनाहरूलाई मारिराख्नु भएको छ नि। अब चाहिँ त्यो जति पनि मारिराखेको सपनाहरूलाई चाहिँ अब डायरीमा लेख्नुहोस् है। आजबाट सबैजनाले आजको डेट लेखेर तपाईँको डायरी।
गर्नुहोस् है, किनभने मैले पनि यही गरेको छु। जब म यो फिल्डमा आएँ उहाँहरूले भनेदेखि चाहिँ मैले यही गरेको थिएँ होइन। अनि तपाईँको आफ्नो सपना पत्ता लगाउनुहोस्, लेख्नुहोस्, कतिवटा एउटै मात्र हुनुपर्छ भने धेरै सपनाहरू लेख्नुहोस्, कति छन् तपाईँको मनमा लागेको सबै सपनाहरू लेख्नुहोस्। त्यसमा पनि तपाईँलाई आवश्यकता मेन कुनलाई चाहिँ फोकस गर्नुहुन्छ, तपाईँको आवश्यकता चाहिँ एकदमै तपाईँको मनबाट लागेको यो सपना पुरा भयो भने चाहिँ म संसार जित्छु भन्ने कस्तो सपना लाग्छ त्यसलाई चाहिँ के गर्नुहोस् भनेपछि हाइलाइट गर्नुहोस् है, हाइलाइट गर्नु। अनि त्यसपछि त्यो सपना हाइलाइट गर्नु। अनि त्यसपछि त्यो सपना तपाईँ कति वर्षमा पुरा गर्न चाहनुहुन्छ, 5 महिनामा अथवा 2 महिनामा अथवा 6 महिनामा अथवा वर्ष दिनमा अथवा 5 वर्षमा, कति टाइममा चाहिँ तपाईँका त्यो सपना पुरा गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले त्यो पनि लेख्नुहोस्। वर्ष पनि तपाईँले कति टाइममा चाहिँ तपाईँले त्यो चाहेको सपना चाहिँ पुरा गर्नुहुन्छ। तपाईँलाई डिएक्सएनमा डायमन्ड बन्न चाहनुहुन्छ अथवा स्टार एजेन्ट बन्न चाहनुहुन्छ अथवा डिएक्सएनबाटै तपाईँले त्यो मेरो तल पनि छ त्यो स्लाइड, डिएक्सएनबाटै तपाईँले कार किन्न चाहनुहुन्छ, डिएक्सएनबाटै तपाईँ इन्कमबाट तपाईँ चाहिँ घर बनाउन चाहनुहुन्छ, के बनाउन चाहनुहुन्छ, के चाहनुहुन्छ त्यो सपना लेख्नुहोस्। अनि कति वर्षमा त्यो सपना चाहिँ तपाईँले पुरा गर्ने हो त्यो चाहिँ गोल सेटिङ गर्नुहोस्, कति वर्षमा पुरा गर्ने। त्यसपछि तपाईँले के गर्नुहोस्, अनि त्यसपछि तपाईँले जुन सपना हुन्छ नि तपाईँको त्यो सपना चाहिँ तपाईँ सुतेर जुरुक्क उठ्दाखेरि पहिला के देख्नुहुन्छ हो त्यहाँ लगेर तपाईँको सपनालाई हुन्छ नि गुगलमा खोज्नुहोस् अथवा आफैले ड्रइङ गरे पनि हुन्छ अथवा गुगलमा खोजे पनि अहिले कलर जति पनि पाउँछ होइन, फोटोकपी गरेर तपाईँको ठ्याक्कै भित्तामा राख्नुहोस् है। यो मैले आफैले गरेको हो, यो मैले बनावटी भने होइन, आफैले गरेको। तपाईँले जहाँबाट ठ्याक्कै जुरुक्क बिहान अङ्गडाइ लिएर उठ्दाखेरि जहाँ देख्नुहुन्छ नि, जे देख्नुहुन्छ त्यहाँनिर तपाईँको सपनालाई टाँस्नुहोस् है। अनि मोबाइलको स्क्रिनमा पनि त्यही सेभ गर्नुहोस्, तपाईँको सपना के छ मोबाइलको स्क्रिनमा पनि त्यही टाँस्नुहोस्, किनभने तपाईँलाई बिहान के अरे जुन मोबाइलको घन्टीले अलार्मले त्यो तपाईँलाई बिउजाउँछ नि, तपाईँले त्यो ठ्याक्कै उठ्दाखेरि त्यो देखेको सपनाले चाहिँ तपाईँलाई के हुन्छ, काम गर्ने जोस जाँगर उत्साह आउँछ है। अनि त्यसपछि अब भिजुअलाइज गर्नुहोस्। अब त्यो जुन सपना देख्नु भएको छ नि, सपनाको राजकुमारी होला होइन, सपनाको राजकुमार होला, यो अन्यथा नलिनु होला, मैले रमाइलोको लागि भनेको होइन। अथवा केही घर लिन चाहन्छु अथवा डायमन्ड बन्न चाहनुहुन्छ, त्यो तपाईँले चाहिँ त्यो फिल गर्नुहोस्। के भने चाहिँ त्यो डायमन्ड बनेपछिको त्यो जुन त्यो मान सम्मान इज्जत हुन्छ नि, त्यो तपाईँले अब के हुन्छ अब फिल गर्नुहोस् कि आँखामा झल्ती देख्नुहोस्। अथवा कुनै गाडी लिन चाहनुहुन्छ भने कस्तो कलरको गाडी लिन चाहनुहुन्छ अथवा कुन ब्रान्डको गाडी लिन चाहनुहुन्छ त्यो भिजुअलाइज गर्नुहोस् है। यो किनभने यो एकदमै त्यो इम्पोर्टेन्ट छ। अनि त्यसपछि त्यो प्राप्त गर्दाको क्षण तपाईँलाई कति रमाइलो लाग्छ नि, हो त्यो फिल गर्नुहोस् है। भिजुअलाइजको अर्थ नै त्यही हो, तपाईँको आँखामा चाहिँ झलझली आउनु पऱ्यो कि तपाईँले लभ गर्दाखेरि नि कसैलाई मन पराएको छ भने त्यो हुन्छ नि जतिखेर पनि झलझली आउँछ नि, हो त्यस्तै गर्नुहोस् तपाईँको सपनालाई है। तपाईँको सपनालाई चाहिँ त्यसरी आँखामा झलझल्ती देख्नु पऱ्यो है, भिजुअलाइज गर्नु पऱ्यो। अनि त्यसपछि अब तपाईँको सपना त छ, अब तपाईँको साथी सर्कललाई भन्यो भने तपाईँको सपनालाई चाहिँ मारिदिन्छन्, ए यस्तो सपना छ पागल भएछ क्या, यस्तो सपना कहाँ पुरा हुन्छ भनेर तपाईँको सपनालाई के गरिदिन्छ भने मारिदिन्छन्। तपाईँको सपनालाई साँच्चीकै उडान भर्नु छ भने तपाईँको जुन यो क्षेत्रमा ल्याउनु भएको थियो नि अपलाइन, उहाँसँग सजेसन लिनुहोस्, किनभने मेरो यस्तो यस्तो सपना छ, अब म कसरी यो सपनालाई चाहिँ पुरा गर्ने, यसमा तपाईँले अपलाइनको सहायता लिनुपर्छ, किनभने उहाँहरूले चाहिँ तपाईँको सपनाको उडान भर्ने काम चाहिँ तपाईँको अपलाइनले गर्नुहुन्छ है यो क्षेत्रमा चाहिँ। अनि त्यसपछि सपना त देखियो, सपना देखेर मात्र त भएन, सुतेर सपना देखेर भयो त बेडमा मस्ती हुने अनि त्यसपछि सबै भिजुअलाइज गर्ने भएर त मात्रै त भएन। त्यसको लागि के गर्नुपर्छ भनेपछि तपाईँले अब पाइला चाल्न थाल्नुहोस्, किनभने 1000 माइलको यात्रा तय गर्नको लागि पहिलो पाइलाबाट सुरु गर्नुपर्छ है। त्यसै गरेर तपाईँले चाहिँ आफ्नो कदम।
Thank you.